नेपाली भूमिमा विदेशी सेनाको परेड र हस्तक्षेप भन्दै सामाजिक सञ्जालमा भ्रम र आ*तंक फैलाएको पाइएको छ। सेना दिवस 2082 को अवसरमा आइतबार टुँडिखेलमा अमेरिकी सेनाको ब्यान्डले पनि प्रस्तुति दिएको थियो। कतिपयले ब्यान्डको शैलीलाई लिएर मिम बनाएका छन् भने कतिपयले नेपाली भूमिमा विदेशी सेनाको हस्तक्षेप सुरु भयो भन्दै भ्रम र त्रास तुल्याउने समेत प्रयास गरेका छन्। तर विदेशी सेनाले साङ्गीतिक प्रस्तुति दिनु नियमित र सामान्य प्रक्रिया हो। Naresh Iyer, Arunima Shah, Arun Nepali Luitel, online TV Nepal, Vikas Jang Basnet लगायतका सामाजिक सञ्जाल प्रयोगकर्ता र फेसबुक पेजले हल्ला फैलाइरहेका छन्। तर नेपाली सेनाको अवसरमा मित्र राष्ट्रका सैनिक ब्यान्ड सहभागी भएर साङ्गीतिक प्रस्तुति दिने प्रचलन पुरानै हो। यस अघिको सेना दिवसमा पनि अमेरिका, बेलायत र भारतका सैनिक ब्यान्डले टुँडिखेलमा आफ्नो प्रस्तुति दिइसकेका छन्। अवकाश प्राप्त मेजर जनरल विनोज बस्न्यातका अनुसार विदेशी सेनाको ब्यान्डले प्रदर्शन गर्नु सामान्य विषय हो र यसलाई विदेशी हस्तक्षेप भन्नु गलत हो। नेपाली सेनाको विज्ञप्ति अनुसार पनि विदेशी सैनिक ब्यान्ड टोलीहरूले साङ्गीतिक प्रस्तुति मात्रै दिएका हुन्। त्यसैले सेना दिवसमा मित्र राष्ट्रका सैनिक ब्यान्डले दिएको साङ्गीतिक प्रस्तुतिलाई विदेशी सेनाको हस्तक्षेप वा देश कब्जा गर्न आएको भनेर गरिएको दाबी भ्रामक छ। यो नियमित सैनिक कूटनीतिको एक हिस्सा मात्रै हो। थप जानकारी टेकपानामा पढ्न सकिन्छ।